सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेको हो। सरकारले घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्दै आएको थियो। यसअघि गत फागुन 25 गते घिसिङले आफूलाई पदबाट हटाउनु पर्ने गरी एउटै काम नगरेको भन्दै मन्त्रालयमा सफाई पेश गरेका थिए। त्यसपछि ऊर्जा मन्त्रालयको प्रस्तावमा उनी बर्खास्त भएका हुन्। उनको स्थानमा हितेन्द्रदेव शाक्य आएका छन्। शाक्य यसअघि पनि 2077 माघमा प्राधिकरणको कार्यकारी निर्देशक भएका थिए। तत्कालीन ओली सरकारले उनलाई मन्त्रालय तानेर कुलमानलाई ल्याएको थियो। यसको विरुद्धमा को को नेताहरूले कस्तो कस्तो स्ट्याटसहरू लेखेका छन् त हेर्नुहोस्।